पहिलो उजुरी रे अनि पूरक उजुरी रे, पूरक पूरक उजुरी पनि दर्ता भएको छ क्या रवि लामिछानेको नाम डाम्नका लागि मात्रै।
ए
रवि लामिछानेको नाम सामेल गर्नलाई तेस्रो पूरक उजुरी पनि दर्ता भएको छ। यो आठौँ आश्चर्य हो। मैले पनि तलब खाएँ त सर ग्यालेक्सी 4Kबाट, कहाँबाट ल्यायो नि जीबी राईले? म जेल जाने कि नजाने त काम गरेँ, तलब खाएँ मैले। जब रवि लामिछानेलाई सत्ताको भर्याङको रूपमा प्रयोग गरिन्छ र सत्ताकै भर्याङको रूपमा उहाँमाथि यसरी न्याय प्रक्रियाको दुरुपयोग गरेर दमन गर्ने प्रयास गरिन्छ आफ्नो कुर्सी जोगाउन, एकजनाको कुर्सी जोगाउन, प्रधानमन्त्री खड्गप्रसाद ओलीको।
हो
जब सत्ताको यसरी दुरुपयोग गरिन्छ, एउटा निर्दोष व्यक्तिलाई बलिवेदीमा चढाउन खोजिन्छ, सक्कली सहकारी ठगहरूलाई उन्मुक्ति दिँदै, अनि सचेत मान्छेलाई महसुस हुँदैन यो गलत भइरहेको छ भनेर। हेर्नुहोस्, रवि लामिछाने विरुद्ध राज्यद्वारा प्रायोजित अतिरञ्जित मिडिया ट्रायल गरिएको छ।
ए हजुर
5 वर्षमा 50 करोडको ट्रान्जेक्सन भेटियो भनेर कोकोलो मचाइयो मिडियामा। खोइ त त्यो ट्रान्जेक्सन पेस भएन त अदालतमा सरकारी वकिलहरूको तर्फबाट। एउटा चेक भेटियो, रवि लामिछानेको सिग्नेचर भएको चेक भेटियो भने ल्याब टेस्टबाट पुष्टि भयो, त्यो त फेक भेटिएको रहेछ, चेक भेटिएको होइन रहेछ।
ए हो प्रहरीको फरेन्सिक ल्याब टेस्टले विधि विज्ञान प्रयोगशालाले भन्यो।
त्यसकारण विधि विज्ञान प्रयोगशालाले भन्यो नेपाल प्रहरीको त्यो फेक हो भनेर, रवि लामिछानेको हस्ताक्षरै होइन रहेछ।
हो
जब पार्टीमा भीम रावल जस्ता नेताहरूलाई फरक मत राखेकै आधारमा भित्तामा पुर्याइन्छ, लीला बल्लभ अधिकारी जस्तालाई मानव तस्करीको आरोपमा उन्मुक्ति दिने यो सरकार, धनराज गुरुङ जस्तालाई उन्मुक्ति दिने यो सरकार, ऋषिकेश पोखरेलकी श्रीमतीलाई त्यही दिन धरौटीमा रिहा गर्दा उच्च अदालत नजाने सरकार, आज कास्की जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालतमा गएको छ सरकारी वकिल कार्यालय।
पोखरामा गयो रवि विरुद्ध फेरि। यो के हो? यो प्रतिशोधकै हो यो? त्यसो भए
बदनियत हो सर, यो बदनियत हो। जसरी पनि दुःख दिने, दुरुत्साहित गर्ने, दपेड्ने, गलाउने, सडाउने, थुनामा राख्ने, हतोत्साहित बनाउने।
थुनामै राख्ने, सडाउने, ए हतोत्साही बनाउने होइन?
तर कस्तो हुन्छ भने नि, कहिलेकाहीँ म पटक पटक भन्छु कि सत्तामा हुनेलाई के लाग्छ भने अहम ब्रह्मास्मि भन्ने लाग्छ क्या, होइन? बसन्त कुँवर आइजिपी साहबलाई सोध्नुहोस् कि उहाँले हिजो संसदीय छानबिन समितिमा मैले गैर जिम्मेवारी गरेँ, बेइमानी गरेर बयान दिएँ भन्नु पर्यो, होइन?
ए उहाँलाई नै प्रश्न उठ्छ त्यसो भए, तेर्सिन्छ प्रश्न होइन?
सोध्नुहोस् न उहाँलाई, किन उहाँले संसदीय छानबिन समितिमा त्यसो भन्नुभयो त? कुन मुखले भन्नुभयो?
होइन, रवि विरुद्ध कुनै प्रमाण छैन, जाहेरी उजुरी परेको छैन, गृहमन्त्रीज्यू चोखो हुनुहुन्छ भन्नुभयो उहाँले हिजो।
कुन मुखले भन्नुभयो? होइन होइन, सुन्नु न, होइन होइन, जाहेरी परेको छैन भन्ने एउटा कुरा हो। उहाँले त के भन्नुभयो भने उहाँको संलग्नता देखिने आधार पुष्टि हुँदैन रवि लामिछानेको। I repeat, Rabi लामिछानेको संलग्नता देखिने कुनै आधारै पुष्टि हुँदैन सहकारी प्रकरणमा भनेर आइजिपी बसन्त कुँवरले संसदीय समिति समक्ष बयान दिएको हो कि होइन?
आइजी बसन्त कुँवरलाई त्यसरी बोल्न लगाउने चाहिँ रवि लामिछाने हो भनेर बाहिर विरोधीहरूले चर्चा गरिरहेको छन्।
उहाँलाई सोध्नुहोस्, तपाईँ किन यति गैर जिम्मेवार हुनुभयो, किन बेइमानी गर्नुभयो त्यति बेला? बालक हो र सर, दुधे बालक हो र? काखमा राखेर मेरी छोरीलाई नानी यसो गर भन्दा खुरुक्क बाने जस्तो हो र?
हजुर
आइजिपी जस्तो डेकोरेटेड पोजिसनमा बसेको मान्छेले सोच्नु पर्दैन?
ए
खड्गप्रसाद ओली आजका प्रधानमन्त्रीले सोच्नु पर्दैन?
हो
रोस्टममा उभिएर कुन मुखले भनेको हिजो संसदीय छानबिन समिति नै बनाउनु पर्दैन भनेर? यदि मिल्ने भए म माथि राजनैतिक पूर्वाग्रहको आरोप नलाग्ने भएर म रासोपाको सदस्य नभइदिएको भए मानहानिको मुद्दा दायर गरे हुने हो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई, किनभने अदालतको फैसलाको अवहेलना गर्न पाइँदैन।
ए
कतिपयले चाहिँ रवि लामिछाने विरुद्ध बहस गर्ने कुनै दलिल, कुनै प्रमाण नभेटिएपछि अधिवक्ता दिनेश त्रिपाठीले आफै भिडलाई उत्तेजित गराएर आफूमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो सस्तो पब्लिसिटीका लागि, माइलेजका लागि र यो मुद्दालाई दुष्प्रभाव पार्नका लागि पनि भन्छन्। म चाहिँ त्यसो भन्दिनँ। म माथि मुद्दा चल्दैछ, मेरो जीवन मरणको प्रश्न छ, मेरो विपक्षमा लडिरहेको वकिलमाथि म आफै आक्रमण गराउँछु सर, अदालत परिसरभित्र त्यत्रा क्यामेराले देख्ने गरी पागल कुकुरले टोकेको छ र मलाई, म के मनोरोगी हो र?
हो
रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो, उहाँको नागरिकता प्रकरणमा मुद्दा चल्दै थियो, अदालतबाट उहाँको विरुद्धमा फैसला आयो, सम्मानित अदालतबाट उहाँलाई अनागरिक बनाइयो, उहाँ गृहमन्त्री पनि रहनु भएन।
हो
हामीले सहर्ष स्वीकार्यौँ अदालतको फैसलालाई, नाराबाजी गरेनौँ।
हो हो
अनि यो विषयलाई विषयान्तर गर्नका लागि एउटा निर्दोषलाई बलिवेदीमा चढाउने प्रयास गरिरहेको छ यो सरकारले।
गगन थापाले त 1 अर्ब ऋण फारम भरेर रवि लामिछाने अपचरण गरेको प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर संसदमा कुर्लिनु भएको थियो होइन?
सोध्नुहोस् न, गएर सोध्नुहोस् न गगन थापालाई।
आजसम्म त्यो प्रमाण चाहिँ आएको छैन रमेश सर?
सुन्नु न, अस्ति मैले एउटा यो हो टिभीमा समाचार सुनेको थिएँ, गगन थापाको प्रमाण हराएको सूचना भन्ने।
ए हजुर
गगन थापाले सेतो कागज हल्लाएको त्यही थियो, उनीसँग त्यति बेला पनि कुनै प्रमाण थिएन, आज पनि कुनै प्रमाण छैन, किनभने रवि लामिछानेको कुनै कैफियत छैन।
ए ए मान्छे आफ्नो बोली आफैका लागि गलपासो साबित हुँदै गएको छन् अहिले उनको।
सोध्नुहोस् न गगन थापालाई, सोध्नुहोस् न, मालिक भागो, मालिकलाई फसाए चाहिँ बचाए, मालिकलाई बचाए, लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जसरी चालकलाई फसाए, चालकले त चलाइदियो नि ट्याक्सी।
शिकार चाहिँ अर्को भयो है।
रवि लामिछानेको पर्सनालिटी चाहिँ एक प्रकारले बाघै जस्तो हो। हेर्नुहोस्, जस्तो विषम परिस्थितिमा पनि नि, सुन्नु न, होइन जस्तो विषम परिस्थितिमा पनि विचलित नहुने पात्र के रवि लामिछाने।
होइन, हिरासतमा रहँदा मुद्दा पर्दा पनि झन् त्यो आकर्षण बढेको जस्तो देखिया हो होइन? हँसिलो अनुहार हेर्नुहोस् त।
म छक्क परेँ उहाँलाई हिरासतमा भेट्न जाँदा, म छक्क परेँ।
होइन, रूपन्देही भैरवा एयरपोर्टमा त तपाईँले बाहिर देख्नुभयो नि, प्रहरीले पुरै सलाम ठोकेर हात मिलाउँदै थिए।
म चाहिँ हजुर नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो कि यो कानुनको आवरणमा अत्याचार भयो भनेर। उहाँ रासोपाको सदस्य हो र।
दुई दुई दिनमा अड्डा
डाक्टर शेखर कोइराला, पुरञ्जन आचार्य, गान्धी पण्डित, भीमार्जुन आचार्य, यो देशको नामोद संविधानविद, चन्द्र भण्डारीले भन्नुभयो।
चन्द्र भण्डारीले पनि भन्नु
चन्द्र भण्डारी के रासोपाको सदस्य हो र? गृहमन्त्री हुँदा त प्रभावमा पार्नु भएन रवि लामिछानेले आफू विरुद्धको मुद्दालाई भने, प्रतिपक्षमा हुँदा प्रभाव पार्नु होला भनेर पत्याउन सकिन्छ र? यो रूपान्तरणको लडाइँ हो सर। मैले पटक पटक दोहोऱ्याएको छु, यो सजिलो हुनेवाला छैन भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो।
हो।
थाहा भई भई जानी जानी हामी फालेका हौँ यो रूपान्तरणको यात्रामा। तपाईँ कल्पना गर्नुहोस्, तपाईँले एउटा पसल चलाइरहनु भएको छ 30 वर्ष अगाडिदेखि।
हजुर,
त्यो पसलमा तपाईँले उपभोक्ता ठग्नुहुन्छ, सामान पनि कम तौलको बेच्नुहुन्छ, प्राइस पनि तपाईँ बढी बढी लगाउनुहुन्छ, सोझा उपभोक्ता बाध्य छन् तपाईँको सामान किन्न।
हो हो
30 वर्षदेखि त्यो पसल तपाईँले निरन्तर रूपमा चलाउनु भयो।
हो
अब एउटा नयाँ आयो स्टल आयो, तपाईँकै पसलको छेउमा राखिदियो स्टल, सस्तोमा बेच्छ, क्वालिटीको सामान बेच्छ, उपभोक्ता जम्मै उतिर आकर्षित हुन्छन् भने तपाईँ त्यो स्टल हटाउनलाई शिरदेखि पाउसम्मको प्रयत्न गर्नुहुन्न र?
हो हो, ए
एउटा पसलको त त्यत्रो प्रयत्न हुन्छ भने, एउटा कारोबारीले त त्यति गर्छ भने, यी त 35 वर्षदेखि जनता छक्क्याएर सत्ताको उपभोग गरिरहेका नवसामन्तहरू, यिनले के हामीलाई फुलमाला लगाएर स्वागत गर्छन् र?
ए
यो हामीलाई थाहा थियो, यो लडाइँ सजिलो हुनेवाला। सत्ताको दुरुपयोग पनि, त्यो दम्भ पनि धेरै समय टिक्दैन भन्ने कुरा कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतको फैसलाबाट पनि एक हदसम्म प्रमाणित भएको छ। यो देशमा न्याय मरेको छैन। हामी रूपन्देहीमा चलिरहेको बहसप्रति पनि असाध्यै धेरै उत्साहित छौँ। रासोपामाथि राजनीतिक प्रतिशोध साधियो र रवि लामिछाने मार्फत रूपान्तरणको सपनालाई निमोठ्ने प्रयास गर्नका लागि सत्ताको दुरुपयोग गरियो, कानुनको आवरणमा अत्याचार गरियो, गहुँको बोरामा गाँजा बेचियो। यो कुरा अब मैले दोहोऱ्याइरहनु परेन, फेरि लाज लाग्दो रहेनछ, फेरि माफी पनि मागिरहने, फेक न्युज पनि रन्काइरहने। उहाँका विरुद्ध कुनै प्रमाण छैन। प्रमाण किन छैन भने उहाँको कुनै अपराध छैन। पटक पटक हजार पटक मैले यो सत्य दोहोऱ्याइसकेँ, सायद यो 1000 कतिौँ पटक हुन्छ आज दोहोऱ्याउँदा। न ऊ कुनै सहकारीको बचतकर्ता हो, न खातावाल हो, न केवाइसी फर्म भरेको छ, न ऋण लिएको छ। सहकारीबाट पैसा झिकेर गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा रवि लामिछानेको व्यक्तिगत संस्थागत कुनै संलग्नता छैन भन्ने कुरा मैले भनेको होइन, संसदीय छानबिन समितिको प्रतिवेदनले बताएको तथ्य हो।
सूर्य थापा नेतृत्वको
अब सूर्य थापाले स्वयं अन्तर्वार्ता दिनुभएको छ, रवि लामिछानेको संलग्नताको कुनै प्रमाण भेटिएन। जीवी राईको लगानी 41वटा कम्पनीमा छ, 41वटा कम्पनीमा सहकारीबाट पैसा गएको छ।
हो।
मिडियामा सर्वप्रथम जीवी राईको लगानी AP1 टेलिभिजनमा भएको हो। AP1 television Rameshwar थापाको हो, जसको घरमा मध्यरातमा सहमति भएर यो अपवित्र गठबन्धन सृजना भएको छ काङ्ग्रेस र एमालेको। सर्वप्रथम साझेदार रामेश्वर थापाका हुन् जीवी राई, तर रामेश्वर थापा अनुसन्धानको कठघराभित्र छैनन्।
ए किन छैनन् उनी चाहिँ, किन आउँदैनन्?
मेरो पार्टी सभापति उनकै घरमा सरकार बनेको छ सर।
ए
सरकार बन्ने र ढल्ने नै रामेश्वर थापाको घरमा हुने भएपछि अनि रामेश्वर थापालाई त संरक्षण गर्नु छ नि त। रामेश्वर थापा, मिनबहादुर गुरुङ जस्तालाई त संरक्षण गर्नु छ यो सरकारलाई। यो सरकारलाई त जनताको आवाज उठाउनेलाई निमोठ्नु छ, जनताका आवाजहरूलाई निमोठ्नु छ। सहकारी पीडितसँग सरोकार छ र यिनीहरूलाई मेरो पैसा फिर्ता गरिदेऊ सरकार भन्ने सहकारी पीडितहरूको शिरमा डन्डा चलाएको हो कि होइन खड्गप्रसाद ओलीको सरकारले? अनि मेरो पार्टी सभापति जसले लगानी पनि गरेको होइन, सेयर बुझाएर आउँदा एक पैसा लिएर आएको पनि होइन, जुन कुरा हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसक्यौँ। त्यो कागज मात्र गरिएको हो, प्रक्रिया मात्र पुर्याइएको हो, पैसा लिएर फर्किएको पनि होइन। रवि लामिछानेले त जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व गर्ने कन्ट्र्याक्ट गरेको हो गोर्खा मिडिया नेटवर्क। तर केही सञ्चार माध्यमले कसरी एउटा व्यक्तिलाई खुइल्याउन प्रेस स्वतन्त्रताको दुरुपयोग गरिरहेका छन् भन्ने कुरा यो एउटा डार्क साइड हो, हाम्रो मिडिया जगतकै इतिहासको डार्क साइड हो। संसदमा प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्दै उर्ले, प्रमाण त रहेनछ केही, मेलबटा सन्नाटा।
होइन, गगन थापा बढी कुटिदिनु भयो होइन सबैभन्दा।
मिडियाबाट त्यसरी मिडिया ट्रायल गरे, फरक फरक माध्यमबाट सुनाएर जनतालाई दिग्भ्रमित तुल्याउने प्रयास गरे। तर मरिच आफ्नै रागले चाउरिन्छ भने चाहिँ अहिले तपाईँले गाउँघरमा घाँस दाउरा गरिरहेका बाआमालाई सोध्नुहोस् त गएर रवि लामिछानेको केसमा के भएको हो भनेर। सिद्ध्याउन खोजे, फसाउन खोजे, झुटो आरोप लगाए यिनले। बुढी आमाहरू मेरो अगाडि बरबर आँसु झारेर रोएका छन् सर।
होइन, एमालेको वडा
अधिवक्ता वरिष्ठ दिनेश त्रिपाठीमाथि आक्रमण भयो, दुःखद हो, दुर्भाग्यपूर्ण हो। पछि प्रारम्भिक अनुसन्धानबाट के पुष्टि भयो भने जसलाई त्यो आक्रमणको आरोपमा पक्राउ गरिएको छ ललित केसी, उहाँ त नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य हुनुहुँदो रहेछ।
होइन, एउटा पाण्डे त अनि फेरि जुम्लाको
भनेपछि उहाँलाई आक्रमण भयो नेपाली काङ्ग्रेसको अधिवक्तामाथि, उहाँ स्पष्ट रूपमा नेपाली काङ्ग्रेसको उम्मेदवारै हो नि त रूपन्देहीबाट, होइन?
होइन, विगत उहाँको काङ्ग्रेसको पृष्ठभूमि थियो होला, अहिले त अधिवक्ता हो नि सर।
विगत सुन्नु न सर, मैले भन्दैछु त अधिवक्तामाथि आक्रमण हुनु दुःखद हो, दुर्भाग्यपूर्ण हो, तर जसलाई त्यो आक्रमणको सञ्चालक भनेर पक्राउ गरिएको छ उहाँ नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य हुनुहुन्छ भनेपछि कोर काङ्ग्रेसीलाई पनि हाम्रो पीडा दुखिरहेको छ यति बेला। कोर काङ्ग्रेसीलाई पनि लागिरहेको छ कि यो अन्याय नै भइरहेको हो, यो अत्याचारै भइरहेको हो भनेर। उहाँ आक्रमण गर्न जानुभयो कि बचाउन जानुभयो दिनेश त्रिपाठीलाई, त्यो पुष्टि हुन बाँकी छ। मैले उदाहरण मात्र दिएको, दृष्टान्त मात्र दिएको, मैले दृष्टान्त मात्र दिएको के हो भने काङ्ग्रेसकै कार्यकर्ताहरूलाई, कोर काङ्ग्रेस एमालेका नेताहरूलाई मसँग भन्नुभएको छ उहाँहरूले, रमेशजी हामीले बोल्न चाहिँ मिल्दैन तर यो अति भइरहेको छ, यो अति भइरहेको छ, यो सरकार अधोगतितिर जाँदैछ, आफ्नै विनाशको बाटोतिर जाँदैछ, लोकतन्त्र विरुद्ध जाँदैछ भनेर मलाई एमालेका कोर नेतृत्वमा रहनुभएका व्यक्तित्वहरूले पनि भन्नु होइन।
कुटपिटमा संलग्न भनेर पक्राउ गरिराखेको छ प्रहरीले। ए ए हो
पोलिटिकल त पोलिटिकल हो सर, दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूको संलग्नता यो केसमा पोलिटिकल हो।
हजुर
किन हो भने यो देशमा 40वटा समस्याग्रस्त सहकारीहरू छन्, अन्य सहकारीका पीडित चाहिँ पीडित होइन नि त सर, तर उनीहरूको पक्षमा बहस गर्ने जाँगर त कहिले चल्दैन त दिनेश त्रिपाठी जस्ता दिग्गजहरूलाई।
हजुर हजुर
तिनै सहकारी पीडितहरूको पक्षमा मात्रै उहाँलाई सिम्पेथी जाग्छ जुन केसमा रवि लामिछाने जोडिएका छन्। भनेपछि पोलिटिकल त यो पोलिटिकल नै हो, तैपनि आक्रमण हुनु दुःखद हो, दुर्भाग्यपूर्ण हो। आम जनसमुदायले बुझ्नुपर्ने कुरा के हो भने मूर्धन्य अधिवक्ता नै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको तर्फबाट रूपन्देहीको उम्मेदवार पनि दिनेश त्रिपाठी हुनुहुन्थ्यो भन्ने पनि सत्य हो, विगतै केलाउने हो भने।
हजुर
अघि भने मैले रवि लामिछाने विरुद्ध कुनै दलिल प्रमाण नभेटिएपछि दिनेश त्रिपाठीले मुद्दालाई दुष्प्रभाव पार्न र रवि लामिछानेलाई हिरासत पठाउन न्यायाधीशलाई बाध्य गराउनको लागि आफैले भिडलाई उत्तेजित गराउनु भयो, आफैमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो भन्नेहरू पनि छन्। म त त्यसका पछि लाग्न चाहन्न। प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उर्लिने केही थान गनगनेहरूको इगो सेटिस्फाइड नगरे यो गठबन्धन सङ्कटमा पर्ने भयो।
ए
त्यसकारण खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सी जोगाउनका लागि र सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गरेर वास्तविक सहकारी ठगहरूलाई चोख्याउनका लागि, किनभने तपाईँले 5 कक्षाको विद्यार्थीलाई सोधे पनि उत्तर दिन्छ उसले, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले डुबाए भनेर सोध्नुहोस् न 5 कक्षाको विद्यार्थीलाई, नेकपा एमाले भनिदिन्छ। यति सजिलो प्रश्न छ यो। एउटा नेताले एउटा फाइल हल्लाको हल्लै गर्छ क्या, अनि उसँगै बसेको मान्छेले सोध्छ, नेताज्यू तपाईँ जहिले भाषण गर्दा यही फाइल हल्लाउनुहुन्छ, छ चाहिँ के यो फाइलमा भन्दा वास्तवमा यसमा केही पनि छैन, तर कन्फिडेन्सका साथ हल्लाएपछि थोडी चेक गर्न आउँछ पब्लिक, थोडी सोध्छ र एक एकजनाले फाइल खोलेर हेर्छ र भन्छ क्या उसले। हेर्नु, एमडीले चेक नकाटेर घाँस काट्दैन, एमडीको कर्तव्य नै चेक काट्ने हो।
हो
तर बारम्बार मेरो एउटै प्रश्न चाहिँ, जीबी राईले पहिलो लगानी गरेको AP1 टेलिभिजनमा हो, AP1लाई पनि सहकारीबाट कर्जा प्रवाह भएको छ त सर। रामेश्वर थापामाथि त चलिरहेको छैन त मुद्दा।
ए
रवि लामिछाने जो एउटा प्रबन्ध निर्देशक, एउटा कर्मचारी मात्रै हो त्यहाँको बेसिकल, यो कुकृत्यलाई, यो सत्ताको दुरुपयोगलाई चिनेर एउटा निर्दोषलाई बलिवेदीमा चढ्न दिँदैन यो देशको न्यायपालिकाले भन्ने कुरामा मलाई दृढ विश्वास छ। रवि लामिछानेको एक नातेदारले आफ्नो जग्गा ब्याङ्कमा धितो राखे बापत ब्याङ्कले ब्याङ्क ग्यारेन्टी दिएको हो, धरौटी बापत क्यास तिरिएको होइन।
अदालतले पनि भन्छ नि। ए
तर ती नातेदारको गोपनीयता त म उनको अनुमति बिना खोल्न असमर्थ छु, होइन?
ए हो
मेरो जिज्ञासा के भने दोषी भएको भए पूर्वपक्षमा पठाउने थिएन अदालतलाई, यो दोषी हो भन्ने लागेको भए त पूर्वपक्षमा पठाउँथ्यो नि। धरौटीमा छोड्नुको अर्थ त बेनिफिट अफ डाउट दिएको हो। बाख्रालाई आफ्नै हो हल्लाले सिद्ध्याउँछ। बाख्रो अनावश्यक रूपमा प्या प्या गरेर कराई नरहने हो भने कुनै सिकारी जनावरले, बाघले आक्रमण गर्ने सम्भावना पनि कम हुन्छ। त्यो बाख्रो आफै कराएको कराई गरेर प्या प्या गरेको गरै गरेर आफूमाथि आक्रमण निम्त्याएको हुन्छ कहिलेकाहीँ। यो मैले लक्ष्यार्थमा भने।
हजुर
हिजो पनि साधारण पत्रकार रहँदा पनि सुरक्षाकर्मीहरूको हक हितमा सिधा कुरा मार्फत आवाज उठाएको हो रवि लामिछानेले। गृहमन्त्री भएपछि प्रहरी जवानहरूको यो 20 वर्षको सेवा अवधि चाहिँ अलि अन्याय जस्तो भयो, 16 वर्ष बनाउनुपर्छ भनेर आवाज उठाएको हो उहाँले।
होइन, हिरासतबाट बाहिर छुटेपछि केही खिचडी पाक्दैछ, नयाँ समीकरण बन्दैछ यति बेला मसँग संवादको लागि रासोपाका सहप्रवक्ता प्रष्टवक्ता रमेश प्रसाई हुनुहुन्छ। रमेशजी नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, यो अन्तर्वार्ता हेरिरहनुभएका सबैमा एकमुष्ट जय देश जय घन्टी।
आराम हुनुहुन्छ रमेशजी?
हजुर, सकुशल छु, यहाँको आशीर्वाद हो।
तर पार्टी सभापतिलाई आराम छैन नि यति बेला। उहाँ अनेकौँ झन्झट मुद्दा मामिला फेस गरिराख्नु भएको छ।
होइन, यो
अहिले रूपन्देहीमा उहाँको मुद्दा चलिरहेको छ। अब सहकारी पीडितहरूको तर्फबाट, जारवालहरूको तर्फबाट बहस एक ढङ्गले आजको लागि सकियो भन्ने कुराहरू आएको छ। तपाईँहरूको पार्टी सभापतिको पक्षबाट बहस अब सायद भोलि होला। कसरी हेर्नु भएको छ रूपन्देही बुटोलको सुप्रिम सहकारीको रकम बचत अपराध सम्बन्धी सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा यहाँहरूको पार्टी सभापतिले लागेको छ, यो मुद्दालाई यहाँले कसरी हेर्नु भएको छ?
जहाँसम्म पार्टीलाई आराम छ कि छैन भन्ने प्रश्न छ, यो रूपान्तरणको लडाइँ हो सर।
हजुर,
मैले पटक पटक दोहोऱ्याएको छु, यो सजिलो हुनेवाला छैन भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो।
हो,
थाहा भई भई जानी जानी हाम फालेका हौँ यो रूपान्तरणको यात्रामा। तपाईँ कल्पना गर्नुहोस्, तपाईँले एउटा पसल चलाइरहनु भएको छ 30 वर्ष अगाडिदेखि।
हजुर,
त्यो पसलमा तपाईँले उपभोक्ता ठग्नुहुन्छ, सामान पनि कम तौलको बेच्नुहुन्छ, प्राइस पनि तपाईँ बढी बढी लगाउनुहुन्छ, सोझा उपभोक्ता बाध्य छन् तपाईँको सामान किन्न।
हो, हो,
30 वर्षदेखि त्यो पसल तपाईँले निरन्तर रूपमा चलाउनु भयो।
हो,
अब एउटा नयाँ आयो स्टल आयो, तपाईँकै पसलको छेउमा राखिदियो स्टल, सस्तोमा बेच्छ, क्वालिटीको सामान बेच्छ, उपभोक्ता जम्मै उतिर आकर्षित हुन्छन् भने तपाईँ त्यो स्टल हटाउनलाई शिरदेखि पाउसम्मको प्रयत्न गर्नुहुन्न र?
हो, हो, ए
एउटा पसलको त त्यत्रो प्रयत्न हुन्छ भने, एउटा कारोबारीले त त्यति गर्छ भने, यी त 35 वर्षदेखि जनता छक्क्याएर सत्ताको उपभोग गरिरहेका नवसामन्तहरू, यिनले के हामीलाई फुलमाला लगाएर स्वागत गर्छन् र?
ए
यो हामीलाई थाहा थियो, यो लडाइँ सजिलो हुनेवाला छैन।
भनेपछि तपाईँहरूको पार्टी चाहिँ त्यसो भए त्यही पुराना 35 वर्ष देशलाई लुट्दै आएका थिए, हालिमुहाली गर्दै आएका थिए, तिनीहरूकै कोप भाजनमा शिकारमा पर्यो होइन? त्यही भयो अहिले यसैको स्वरूप हो यो अहिले मुद्दा मामिलाको झन्डो।
रासोपामाथि राजनीतिक प्रतिशोध साधियो र रवि लामिछाने मार्फत रूपान्तरणको सपनालाई निमोठ्ने प्रयास गर्नका लागि सत्ताको दुरुपयोग गरियो, कानुनको आवरणमा अत्याचार गरियो, गहुँको बोरामा गाँजा बेचियो। यो कुरा अब मैले दोहोऱ्याइरहनु परेन, म जस्ताले दोहोऱ्याइरहनु परेन।
हो,
नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो कि यो कानुनको आवरणमा अत्याचार भयो भनेर। उहाँ रासोपाको सदस्य हो र?
दुई दुई दिनमा अड्डा
डाक्टर शेखर कोइराला, पुरञ्जन आचार्य, गान्धी पण्डित, भीमार्जुन आचार्य, यो देशको नामोद संविधानविद, चन्द्र भण्डारीले भन्नुभयो।
चन्द्र भण्डारीले पनि भन्नुहुन्छ
चन्द्र भण्डारी के रासोपाको सदस्य हो र? अर्को कुरा, जस्तो लीला बल्लभ अधिकारी जस्तालाई मानव तस्करीको आरोपमा उन्मुक्ति दिने यो सरकार, धनराज गुरुङ जस्तालाई उन्मुक्ति दिने यो सरकार, ऋषिकेश पोखरेलकी श्रीमतीलाई त्यही दिन धरौटीमा रिहा गर्दा उच्च अदालत नजाने सरकार, आज कास्की जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालतमा गएको छ सरकारी वकिल कार्यालय।
पोखरामा गयो रवि विरुद्ध फेरि यो के हो? यो प्रतिशोध के हो यो? त्यसो भए
बदनियत हो सर, यो बदनियत हो। जसरी पनि दुःख दिने, दुरुत्साहित गर्ने, दपेड्ने, गलाउने, सडाउने, थुनामा राख्ने, हतोत्साहित बनाउने।
थुनामै राख्ने, सडाउने, ए हतोत्साही बनाउने होइन?
तर कस्तो हुन्छ भने नि, कहिलेकाहीँ म पटक पटक भन्छु के, सत्तामा हुनेलाई के लाग्छ भने अहम ब्रह्मास्मि भन्ने लाग्छ क्या। लुई चौधौँले फ्रान्समा म नै राज्य हुँ भन्थे रे, पछि उनका नाति लुई सोह्रौँलाई झुन्ड्याएर मारियो हेर्नुहोस्।
ओहो,
अनि पञ्चेहरू पनि नेपालमा, राणाहरू पनि अहम ब्रह्मास्मि नै भन्ने सोच्थे, नाथे रैतीको के लाग्छ र भन्थे रे शमशेर राणाहरू त्यति बेला। उनीहरूको पनि आखिर अन्त्य भएरै छाड्यो। राजालाई पनि त्यस्तै लाग्थ्यो, तर अहिले हामी गणतन्त्रमा छौँ। त्यसकारण यो सर्वसत्तावादीहरूको यो भ्रम हो। सत्ताको दुरुपयोग पनि, त्यो दम्भ पनि धेरै समय टिक्दैन भन्ने कुरा कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतको फैसलाबाट पनि एक हदसम्म प्रमाणित भएको छ। यो देशमा न्याय मरेको छैन। हामी रूपन्देहीमा चलिरहेको बहसप्रति पनि असाध्यै धेरै उत्साहित छौँ, आशावादी छौँ।
भनेपछि तपाईँको आशय चाहिँ रूपन्देही जिल्ला अदालतले पनि रवि लामिछानेलाई धरोटीमा छाड्नुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
उहाँका विरुद्ध कुनै प्रमाण छैन। प्रमाण किन छैन भने उहाँको कुनै अपराध छैन। पटक पटक, हजार पटक मैले यो सत्य दोहोऱ्याइसकेँ, सायद यो 1000 कतिौँ पटक हुन्छ आज दोहोऱ्याउँदा। न ऊ कुनै सहकारीको बचतकर्ता हो, न खातावाल हो, न केवाइसी फर्म भरेको छ, न ऋण लिएको छ। सहकारीबाट पैसा झिकेर गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा रवि लामिछानेको व्यक्तिगत संस्थागत कुनै संलग्नता छैन भन्ने कुरा मैले भनेको होइन, संसदीय छानबिन समितिको प्रतिवेदनले बताएको तथ्य हो।
सूर्य थापा नेतृत्वको
अब सूर्य थापाले स्वयं अन्तर्वार्ता दिनुभएको छ, रवि लामिछानेको संलग्नताको कुनै प्रमाण भेटिएन भनेर।
होइन, सहकारीको रकम ल्याउनमा सिधा प्रमाण भेटिएन भनेर उहाँले भन्नुभएको छ।
अनि बाङ्गो प्रमाण भनेको के हो भनेर भन्नुभयो त उहाँले।
तर गोर्खा मिडियामा जुन पैसा आयो नि रमेशजी, यहाँ रोके तपाईँलाई, गोर्खा मिडियामा झन्डै 65 करोड आयो नि पाँचवटा सहकारीमा, पाँचवटा सहकारीबाट गोर्खा मिडियामा पैसा आयो।
उनीहरूको तर्क सुन्नु न। हजुर हजुर हजुर।
गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक 15% सेयर होल्डर रवि लामिछाने हुनुहुन्थ्यो। त्यो हिसाबले सहकारीबाट आएको पैसा गोर्खा मिडियामा आएपछि त्यो पैसा परिचालनमा चाहिँ उहाँको भूमिका देखियो। त्यो हिसाबले त्यो पैसा सहकारीकै पैसा हो। त्यो हिसाबले उहाँलाई कुनै न कुनै हिसाबले अनुसन्धान दायरामा ल्याएर सजायको भागीदार बनाउनुपर्छ भनेर प्रतिवेदनमा उल्लेख गर्यो फेरि, होइन?
जीवी राईको लगानी 41वटा कम्पनीमा छ। 41वटा कम्पनीमा सहकारीबाट पैसा गएको छ।
हो
मिडियामा सर्वप्रथम जीवी राईको लगानी AP1 टेलिभिजनमा भएको हो। AP1 television Rameshwar थापाको हो, जसको घरमा मध्यरातमा सहमति भएर यो अपवित्र गठबन्धन सृजना भएको छ काङ्ग्रेस र एमालेको।
हो हो।
सर्वप्रथम साझेदार रामेश्वर थापाका हुन् जीवी राई, तर रामेश्वर थापा अनुसन्धानको कठघराभित्र छैनन्।
ए किन छैनन् उनी चाहिँ, किन आउँदैनन्?
मेरो पार्टी सभापति उनकै घरमा सरकार बनेको छ सर।
ए
सरकार बन्ने र ढल्ने नै रामेश्वर थापाको घरमा हुने भएपछि अनि रामेश्वर थापालाई त संरक्षण गर्नु छ नि त। रामेश्वर थापा, मिनबहादुर गुरुङ जस्तालाई त संरक्षण गर्नु छ यो सरकारलाई। यो सरकारलाई त जनताको आवाज उठाउनेलाई निमोठ्नु छ, जनताका आवाजहरूलाई निमोठ्नु छ। सहकारी पीडितसँग सरोकार छ र यिनीहरूलाई मेरो पैसा फिर्ता गरिदेऊ सरकार भन्ने सहकारी पीडितहरूको शिरमा डन्डा चलाएको हो कि होइन खड्गप्रसाद ओलीको सरकारले? अनि मेरो पार्टी सभापति जसले लगानी पनि गरेको होइन, सेयर बुझाएर आउँदा एक पैसा लिएर आएको पनि होइन, जुन कुरा हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसक्यौँ, त्यो कागज मात्र गरिएको हो, प्रक्रिया मात्र पुर्याइएको हो, पैसा लिएर फर्केको पनि होइन। अब कम्पनी भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो कि होइन? कानुनको नजरमा कम्पनी भनेको व्यक्ति हो कि होइन? तपाईँ र म जस्तै।
हो हो,
अनि तपाईँ र म मिलेर एउटा कम्पनी स्थापित गऱ्यौँ, अनि मैले आफ्नो सेयर, आफ्नो हिसाब किताब सबै तपाईँलाई हस्तान्तरण गरेर फर्केँ भनेपछि ऋणधन जे छ त्यो कसको हुन्छ? तपाईँको हुन्छ।
बाँकी जो होइन सञ्चालक रहन्छ उनीहरूको हुन्छ।
अनि यहाँ त कम्पनी ल मान्ने हो भने पनि ऋणधन जो छ जीवी राईको हुन्छ, किनभने रवि लामिछानेले आफ्नो सेयर हस्तान्तरण गरेर फर्केको 1.5 वर्षपछि यो प्रकरण प्रकाशमा आयो।
ए
अनि अर्को कुरा, सुरुमै पनि लगानी गर्ने कुरामा, लगानी ल्याउने कुरामा पनि रवि लामिछानेले त एक पैसा लगानी गरेको होइन। आर्थिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवार जीवी राई हो। ग्यालेक्सी 4K टेलिभिजनको, गोर्खा मिडिया नेटवर्कको कन्ट्र्याक्ट मगाएर हेरे भइगयो नि तपाईँले। रवि लामिछानेले त जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व गर्ने कन्ट्र्याक्ट गरेको हो गोर्खा मिडिया नेटवर्कसँग।
तर यो भनिराख्दाखेरि नि रमेशजी, अहिले अब सहकारीको रकम गोर्खा मिडियामा आएको थाहा छैन भनेर रवि लामिछानेले सुरुमा बयानहरूमा अस्वीकार गर्दा गर्दै उहाँले 814वटा चेक यो आफ्नो कार्यकालमा काट्नुभएको कुराहरू आयो।
हजुर,
श्रीमती निकिता पौडेलको खातामा समेत भन्नाले उहाँलाई समेत झन्डै 45 लाख भुक्तानी गरेको रवि लामिछानेको हस्ताक्षरमा भन्ने कुराहरू बाहिर मिडियामा आइरहेको छ। यो के हो रमेशजी, भनिदिनुहोस् त यो।
हेर्नुहोस्, रवि लामिछाने विरुद्ध राज्यद्वारा प्रायोजित अतिरञ्जित मिडिया ट्रायल गरिएको छ।
ए हजुर,
5 वर्षमा 50 करोडको ट्रान्जेक्सन भेटियो भनेर को को होलो मचाइयो मिडियामा। खोइ त त्यो ट्रान्जेक्सन पेस भएन त अदालतमा सरकारी वकिलहरूको तर्फबाट। एउटा चेक भेटियो, रवि लामिछानेको सिग्नेचर भएको चेक भेटियो भने ल्याब टेस्टबाट पुष्टि भयो, त्यो त फेक भेटिएको रहेछ, चेक भेटिएको होइन रहेछ।
ए हो, प्रहरीको फरेन्सिक ल्याब टेस्टले विधि विज्ञान प्रयोगशालाले भन्यो।
त्यसकारण विधि विज्ञान प्रयोगशालाले भन्यो नेपाल प्रहरीको त्यो फेक हो भनेर रवि लामिछानेको हस्ताक्षरै होइन रहेछ।
हो
वास्तवमा मलाई यस्तो लाग्छ सर, कहिलेकाहीँ नेपालमा एउटा मिडिया जगतको अध्ययन हुने हो भने नि यो रवि लामिछानेको केसलाई हेरेर हामी प्रेस स्वतन्त्रताको कति कालो स्थितिमा छौँ।
हजुर,
मैले सबै सञ्चार माध्यमको अनादर गरेको होइन, तर केही सञ्चार माध्यमले कसरी एउटा व्यक्तिलाई खुइल्याउन प्रेस स्वतन्त्रताको दुरुपयोग गरिरहेका छन् भन्ने कुरा यो एउटा डार्क साइड हो, हाम्रो मिडिया जगतकै इतिहासको डार्क साइड हो, यो
कालो नमुना भने जस्तो होइन।
कालो नमुना हो। यो एउटा मान्छे विरुद्ध तपाईँको कुनै बेला जनआन्दोलनमा अग्रगामी भूमिका खेलेको सञ्चार माध्यमले एउटा मान्छे विरुद्ध फेक न्युज लेख्दै माफी माग्दै, फेक न्युज लेख्दै माफी माग्दै, फेरि लाज लाग्दो रहेनछ, फेरि माफी पनि मागिरहने, फेक न्युज पनि रन्काइरहने, मान्छेलाई दिग्भ्रमित पनि पारिरहने।
तपाईँकै प्रस्तुतको कुरामा म यहाँ यो कुरा जोड्छु, तर हुन त अब यो कुरालाई आफ्नो ढङ्गले पनि मान्छेले व्याख्या गर्छन्।
हजुर
जस्तो रवि लामिछानेको विषयमा चाहिँ छविलाल जोशीले सहकारीको पैसा ल्याउने आइडिया रवि लामिछानेकै हो भनेर छविलाल जोशीले बयान दियो भन्ने कुरा आएको थियो एउटा मिडियामा, तर बयानै भएको रहन्छ क्या यो।
हजुर, होइन, छविलाल जोशीको बयानै भएको थिएन।
हो,
छविलाल जोशीले त्यस प्रकारको कुनै बयानै दिनुभएको होइन।
कास्की प्रहरी प्रमुख मोहन थापा हुनुहुन्थ्यो त्यति बेला।
रवि लामिछानेले होइन, रवि लामिछानेले सिकायो अथवा यो आइडिया निकाल्यो सहकारीको पैसा ल्याउने भन्ने बयान दिए छवि जोशीले भन्ने समाचार आयो। त्यो समाचार आउँदाका मितिसम्म छवि जोशीको बयानै भएको थिएन।
योभन्दा बढी ठुलो मिडिया ट्रायल होइन भने जस्तै हो यो।
यसरी होइन, यो राज्यद्वारा प्रायोजित के हुन्छ भने नि, एडल्फ हिटलरको पालामा सञ्चार मन्त्रालयलाई सञ्चार मन्त्रालय भनिँदैन थियो क्या, प्रोपोगान्डा मिनिस्ट्री भनिन्थ्यो, हो हल्ला मन्त्रालय।
ए हो हो
त्यो जोसेफ गोएबल्सको एउटा थ्योरी थियो, त्यो त्यसका पछाडि जोसेफ गोएबल्सको थ्योरी सम्भवतः तपाईँले पनि पत्रकारिताको प्रशिक्षणमा अध्ययन गर्नुभएकै होला।
हो
गोएबल्स थ्योरीले के भन्छ भने तपाईँले एउटा झुटो कुरालाई 100 पल्ट विभिन्न माध्यमबाट सुनाइदिनु भयो भने मान्छेलाई त्यो सत्य लाग्न थाल्छ।
हो
यिनले के गरे भने संसदमा प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्दै उर्ले, प्रमाण त रहेनछ केही, नेलबटा सन्नाटा।
होइन, गगन थापा बढी कुटिदिनु भयो होइन सबैभन्दा।
मिडियाबाट त्यसरी मिडिया ट्रायल गरे, फरक फरक माध्यमबाट सुनाएर जनतालाई दिग्भ्रमित तुल्याउने प्रयास गरे। तर मरिच आफ्नै रागले चाउरिन्छ भने चाहिँ अहिले तपाईँले गाउँघरमा घाँस दाउरा गरिरहेका बा आमालाई सोध्नुहोस् त गएर रवि लामिछानेको केसमा के भएको हो भनेर। सिद्ध्याउन खोजे, फसाउन खोजे, झुटो आरोप लगाए यिनले। बुढी आमाहरू मेरो अगाडि बरबर आँसु झारेर रोएका छन् सर।
होइन, एमालेको वडाध्यक्षको पत्नी नै अस्ति जिल्ला अदालत काठमाडौँ अगाडि हामीले भेटेका थियौँ, रविलाई साह्रै अत्याचार भयो यो सरकारबाट, हामी त एमाले थियौँ भनेर रवि लामिछाने पक्षमा आउनेहरू पनि देखिए कतिपय त।
हजुर, अस्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भयो, त्यो दुर्भाग्यपूर्ण हो।
हो, माघ 2 गते
यस्तो प्रकारको आक्रमण हुनुहुन्थेन।
होइन, राष्ट्रपा समर्थक त्यसरी कुट्न त मिल्ने थिएन नि होइन।
सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, राष्ट्रिय स्वतन्त्र
विचार अभिव्यक्तिमा भिन्नता हुनसक्छ, मतभिन्नता हुनसक्छ होइन रमेश सर? भौतिक आक्रमण उत्रिनु त निन्दनीय कार्य हो नि।
पार्टी यो देशमा सबभन्दा सभ्य, सबभन्दा शान्तिप्रिय र सबभन्दा सौम्य राजनीतिक दल हो, जसले विचारको विविधतालाई हृदय खोलेर स्वीकार्छ।
त्यसो भन्दै गर्दाखेरि सहकारी पीडितको तर्फबाट बहस गर्ने अधिवक्तालाई कुट्न मिल्ने
त्यति ठुलो, म भन्दैछु, अधिवक्ता वरिष्ठ दिनेश त्रिपाठीमाथि आक्रमण भयो, दुःखद हो, दुर्भाग्यपूर्ण हो। पछि प्रारम्भिक अनुसन्धानबाट के पुष्टि भयो भने जसलाई त्यो आक्रमणको आरोपमा पक्राउ गरिएको छ ललित केसी, उहाँ त नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य हुनुहुँदो रहेछ।
होइन। एउटा पाण्डे त अनि फेरि जुम्लाको सभापति नै भन्ने कुराहरू आयो त फेरि अर्को
भनेपछि उहाँलाई होइन, नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य हुनुहुन्छ जसलाई पक्राउ गरिएको छ दिनेश त्रिपाठीको चाहिँ दिनेश त्रिपाठीमाथि आक्रमण गरेको आरोपमा। भनेपछि आक्रमण भयो नेपाली काङ्ग्रेसको अधिवक्तामाथि, उहाँ स्पष्ट रूपमा नेपाली काङ्ग्रेसको उम्मेदवारै हो नि त रूपन्देहीबाट, होइन?
होइन, विगत उहाँको काङ्ग्रेसको पृष्ठभूमि थियो होला, अहिले त अधिवक्ता हो नि सर।
विगत सुन्नु न सर, मैले भन्दैछु त अधिवक्तामाथि आक्रमण हुनु दुःखद हो, दुर्भाग्यपूर्ण हो, तर जसलाई त्यो आक्रमणको सञ्चालक भनेर पक्राउ गरिएको छ उहाँ नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य हुनुहुन्छ भनेपछि कोर काङ्ग्रेसीलाई पनि हाम्रो पीडा दुखिरहेको छ यति बेला। कोर काङ्ग्रेसीलाई पनि लागिरहेको छ कि यो अन्याय नै भइरहेको हो, यो अत्याचारै भइरहेको हो भनेर।
होइन, तपाईँहरूकै पार्टी कार्यकर्ता एकजना त पाण्डे त जुम्लाकै सभापति भन्ने कुरा आयो, जो अब रवि लामिछानेकै पक्षमा विभिन्न भाषणबाजी मिडियामा पनि बोल्दै आउनु भएको थियो। उहाँ रवि लामिछानेसँगै खिचेका फोटोहरू पनि बाहिर आइरहेको छ। एउटा त कार्यकर्तै होला नि, अर्को राई पनि पक्राउ पर्नुभयो, तिनजना पक्राउ परिसक्नुभयो अहिलेसम्म।
यसो हो, होइन यसो हो, उहाँ आक्रमण गर्न जानुभयो कि बचाउन जानुभयो दिनेश त्रिपाठीलाई, त्यो पुष्टि हुन बाँकी छ। मैले उदाहरण मात्र दिएको, दृष्टान्त मात्र दिएको, मैले दृष्टान्त मात्र दिएको के हो भने काङ्ग्रेसकै कार्यकर्ताहरूलाई, कोर काङ्ग्रेस एमालेका नेताहरूलाई मसँग भन्नुभएको छ उहाँहरूले, रमेशजी हामीले बोल्न चाहिँ मिल्दैन तर यो अति भइरहेको छ, यो अति भइरहेको छ, यो सरकार अधोगतितिर जाँदैछ, आफ्नै विनाशको बाटोतिर जाँदैछ, लोकतन्त्र विरुद्ध जाँदैछ भनेर मलाई एमालेका कोर नेतृत्वमा रहनुभएका व्यक्तित्वहरूले पनि भन्नुभएको छ,
कुटपिटमा संलग्न भनेर पक्राउ गरिराखेको छ प्रहरीले। ए ए हो, उहाँहरूले पनि त्यो महसुस गरिराख्नु भएको छ त्यसो भए अहिले।
महसुस गरिरहनु भएको छ। जब पार्टीमा भीम रावल जस्ता नेताहरूलाई फरक मत राखेकै आधारमा भित्तामा पुर्याइन्छ, जब रवि लामिछानेलाई सत्ताको भर्याङको रूपमा प्रयोग गरिन्छ र सत्ताकै भर्याङको रूपमा उहाँमाथि यसरी न्याय प्रक्रियाको दुरुपयोग गरेर दमन गर्ने प्रयास गरिन्छ आफ्नो कुर्सी जोगाउन, एकजनाको कुर्सी जोगाउन, प्रधानमन्त्री खड्गप्रसाद ओलीको, जब सत्ताको यसरी दुरुपयोग गरिन्छ, एउटा निर्दोष व्यक्तिलाई बलिवेदीमा चढाउन खोजिन्छ, सक्कली सहकारी ठगहरूलाई उन्मुक्ति दिँदै, अनि सचेत मान्छेलाई महसुस हुँदैन यो गलत भइरहेको छ भनेर?
हो रमेश, यहाँ दिनेश त्रिपाठीको कुटाइको विषयमा जसरी उहाँ अब भन्नाले माघ 2 गते रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा होइन छोड्न आदेश दियो। अब कालीमाटीमा रहेको, काठमाडौँ कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम चलनको विषयमा। तर दिनेश त्रिपाठीले अब त्यो उहाँ कुटिनु भएको चाहिँ झन्डै 3-4 बजेतिर आसपास हो।
आदेश, अदालतको आदेश आयो 6 बजीतिर, अब 1-2 घन्टा अगाडि उहाँ कुटिनुभयो र उहाँले पछि अन्तर्वार्तामा के भन्नुभयो भने विभिन्न मिडियामा टेलिभिजनमा अन्तर्वार्ता दिएर मलाई यसरी कुटाइ भइरहेको छ तर न्यायाधीशले रवि लामिछानेलाई 60 लाख धरोटीमा छोड्न मिल्छ? यो न्यायाधीश त कार्यक्षमता बुझेको रहन्छ, अपराधको आचार संहिता बुझेको रहन्छ, फौजदारी आचार संहिता केही बुझेकै रहन्छ, यो मान्छेलाई त प्रधान न्यायाधीश मार्फत बर्खास्त गर्नुपर्छ यो न्यायाधीशलाई भनेर भन्नुभयो। यो टिप्पणीलाई यहाँले कसरी हेर्नुभयो?
यो अदालतको अवहेलना हो मेरो आँखाबाट हेर्दा, र यदि मिल्ने भए म माथि राजनैतिक पूर्वाग्रहको आरोप नलाग्ने भएर म रासोपाको सदस्य नभइदिएको भए मानहानिको मुद्दा दायर गरे हुने हो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई, किनभने अदालतको फैसलाको अवहेलना गर्न पाइँदैन।
ए
कतिपयले चाहिँ रवि लामिछाने विरुद्ध बहस गर्ने कुनै दलिल कुनै प्रमाण नभेटिएपछि अधिवक्ता दिनेश त्रिपाठीले आफै भिडलाई उत्तेजित गराएर आफूमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो, सस्तो पब्लिसिटीका लागि, माइलेजका लागि र यो मुद्दालाई दुष्प्रभाव पार्नका लागि पनि भन्छन्। म चाहिँ त्यसो भन्दिनँ। जे भयो दुर्भाग्यपूर्ण भयो।
तर उहाँलाई कुटेपछि आदेशै फरक आउनुपर्ने भन्ने उहाँको माग चाहिँ त्यसो भए अलिकति कानुनी भन्दा पनि राजनैतिक जस्तो देखियो त्यसो भए।
सुन्नु न, आम जनताले बुझ्नुपर्ने कुरा के हो भने नि, होइन, पोलिटिकल त पोलिटिकल हो सर। दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूको संलग्नता यो केसमा पोलिटिकल हो।
हजुर
किन हो भने यो देशमा 40वटा समस्याग्रस्त सहकारीहरू छन्, अन्य सहकारीका पीडित चाहिँ पीडित होइनन् त सर।
हजुर
तर उनीहरूको पक्षमा बहस गर्ने जाँगर त कहिले चल्दैन त दिनेश त्रिपाठी जस्ता दिग्गजहरूलाई।
हजुर
तिनै सहकारी पीडितहरूको पक्षमा मात्रै उहाँलाई सिम्पेथी जाग्छ, जुन केसमा रवि लामिछाने जोडिएका छन्। भनेपछि पोलिटिकल त यो पोलिटिकल नै हो, तैपनि आक्रमण हुनु दुःखद हो, दुर्भाग्यपूर्ण हो। आम जनसमुदायले बुझ्नुपर्ने कुरा के हो भने म माथि मुद्दा चल्दैछ, मेरो जीवन मरणको प्रश्न छ, मेरो विपक्षमा लडिरहेको वकिलमाथि म आफै आक्रमण गराउँछु सर, अदालत परिसरभित्र त्यत्रा क्यामेराले देख्ने गरी पागल कुकुरले टोकेको छ र मलाई, म के मनोरोगी हो र?
हो।
त्यसकारण यो त कुतर्क हो, नियोजित आक्रमण गराइयो, प्रायोजित गराइयो भन्ने
तर हिजो त फेरि रवि लामिछानेले जस्तो शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन प्रकरणमा फेरि यिनै दिनेश त्रिपाठी लडेका थिए होइन? केपी ओलीको भनौँ न दुई दुई पटक संसद विघटन गर्ने त्यसलाई असंवैधानिक कदम भन्दै रिट हाल्ने यिनै दिनेश त्रिपाठी थिए होइन?
होइन। दिनेश त्रिपाठीको सिभीको विषयमा तपाईँ र मैले बहस गर्नु त्यति सान्दर्भिक हुँदैन। उहाँ दिग्गजै हुनुहुन्छ, मूर्धन्य अधिवक्ता नै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट रूपन्देहीको उम्मेदवार पनि दिनेश त्रिपाठी हुनुहुन्थ्यो भन्ने पनि सत्य हो, विगतै केलाउने हो भने।
हजुर। अहिले अब दिनेश त्रिपाठीले चाहिँ त्यहाँ बहस गर्दाखेरि अभियुक्त रविलाई किन हिरासतमा नपठाएको, त्यस्तो कुटपिट गर्ने त्यो मान्छे लाएर कुटपिट गर्ने मान्छेलाई बाहिर हिरासतमा छोड्न, हिरासत बाहिर छोड्न मिल्छ भन्ने एकदमै चर्को बहस गर्नुभयो रूपन्देही जिल्ला अदालतमा पनि भन्ने कुराहरू आइरहेको छ। यो तर्क, यो अभिव्यक्ति, यो बहसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, दिनेश त्रिपाठीको बहस केलाउन सक्ने मेरो योग्यता पनि छैन, विज्ञता पनि छैन। अघि भने मैले रवि लामिछाने विरुद्ध कुनै दलिल प्रमाण नभेटिएपछि दिनेश त्रिपाठीले मुद्दालाई दुष्प्रभाव पार्न र रवि लामिछानेलाई हिरासत पठाउन न्यायाधीशलाई बाध्य गराउनको लागि आफैले भिडलाई उत्तेजित गराउनु भयो, आफैमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो भन्नेहरू पनि छन्। म त त्यसका पछि लाग्न चाहन्न उहाँलाई।
होइन, उहाँले त के पनि भन्नुभएको छ भने रमेशजी, उहाँलाई रवि लामिछाने हिरासत मुक्त गरियो भने उहाँ फेरि राजनीतिक सत्ता समीकरण लाग्नुहुन्छ, फेरि गृहमन्त्री बन्नु होला, अनि मुद्दा प्रभावित बन्ला, मुद्दा डिसमिस होला भनेर भन्नुहुन्छ क्या। त्यही भएर हिरासतमै राख्नुपर्छ, थुनामै पठाउनुपर्छ रवि लामिछाने भन्ने उहाँको दलिल छ, तर्क छ क्या रमेशजी।
होइन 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 होइन, तपाईँलाई एउटा दृष्टान्त दिन्छु है। रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो, उहाँको नागरिकता प्रकरणमा मुद्दा चल्दै थियो, अदालतबाट उहाँको विरुद्धमा फैसला आयो, सम्मानित अदालतबाट उहाँलाई अनागरिक बनाइयो, उहाँ गृहमन्त्री पनि रहनु भएन।
हो
हामीले सहर्ष स्वीकार्यौँ अदालतको फैसलालाई, नाराबाजी गरेनौँ।
हो हो
अर्को, उहाँलाई अनागरिक ठहराउने फैसला हुनका लागि जुन कागजातहरू उपलब्ध भएका थिए नि सर अदालतमा, जुन कागजातहरूको बलमा टेकेर अदालतले उहाँलाई अनागरिक ठहर गरेको थियो त्यति बेला, ती कागजातहरू गृह मन्त्रालय मातहतकै निकायबाट, जिल्ला प्रशासन लगायतका निकायबाट उपलब्ध गराइएका थिए अदालतलाई।
हो हो ए ए
त्यति बेला प्रभावमा पार्नुभयो र उहाँले अदालतमा चलिरहेको मुद्दालाई? गृहमन्त्री हुँदा त प्रभावमा पार्नु भएन रवि लामिछानेले आफू विरुद्धको मुद्दालाई भने प्रतिपक्षमा हुँदा प्रभाव पार्नु होला भनेर पत्याउन सकिन्छ र?
तर आइजिपीले हेर्नु त हिजो मुद्दा मामिला जाहेरी कहीँ परेको छैन रवि लामिछाने विरुद्ध गृहमन्त्री हुँदाखेरि भनेर भन्नुभयो।
सोध्नुहोस् न।
अहिले भट्टाभट किन 4-5 वटा जिल्लामा यसरी जाहेरी उजुरी पर्यो, अदालतमा मुद्दै दर्ता हो?
हो हो, बसन्त कुँवरलाई सोध्नुहोस्, होइन, बसन्त कुँवर आइजिपी साहबलाई सोध्नुहोस्, कि उहाँले हिजो संसदीय छानबिन समितिमा मैले गैर जिम्मेवारी गरेँ, बेइमानी गरेर बयान दिएँ भन्नु पर्यो?
ए उहाँलाई नै प्रश्न उठ्छ त्यसो भए, तेर्सिन्छ प्रश्न होइन?
होइन, सोध्नुहोस् न उहाँलाई, किन उहाँले संसदीय छानबिन समितिमा त्यसो भन्नुभयो त? कुन मुखले भन्नुभयो?
होइन, रवि विरुद्ध कुनै प्रमाण छैन, जाहेरी उजुरी परेको छैन, गृहमन्त्रीज्यू चोखो हुनुहुन्छ भन्नुभयो उहाँले हिजो।
कुन मुखले भन्नुभयो? होइन होइन, सुन्नु न, होइन होइन, जाहेरी परेको छैन भन्ने एउटा कुरा हो। उहाँले त के भन्नुभयो भने उहाँको संलग्नता देखिने आधार पुष्टि हुँदैन रवि लामिछानेको। I repeat, Rabi लामिछानेको संलग्नता देखिने कुनै आधारै पुष्टि हुँदैन सहकारी प्रकरणमा भनेर आइजिपी बसन्त कुँवरले संसदीय समिति समक्ष बयान दिएको हो कि होइन?
आइजी बसन्त कुँवरलाई त्यसरी बोल्न लगाउने चाहिँ रवि लामिछाने हो भनेर बाहिर विरोधीहरूले चर्चा गरिरहेछन् कि।
उहाँलाई सोध्नुहोस्, तपाईँ किन यति गैर जिम्मेवार हुनुभयो, किन बेइमानी गर्नुभयो त्यति बेला? बालक हो र सर, दुधे बालक हो र? काखमा राखेर मेरी छोरीलाई नानी यसो गर भन्दा खुरुक्क बाने जस्तो हो र?
हजुर।
आइजिपी जस्तो डेकोरेटेड पोजिसनमा बसेको मान्छेले सोच्नु पर्दैन?
ए
खड्ग प्रसाद ओली आजका प्रधानमन्त्रीले सोच्नु पर्दैन?
हो
रोस्टममा उभिएर कुन मुखले भनेको हिजो संसदीय छानबिन समिति नै बनाउनु पर्दैन भनेर? जम्मा भएको के हो भने प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उर्लिने केही थान गनगनेहरूको इगो सेटिस्फाइड नगरे यो गठबन्धन सङ्कटमा पर्ने भयो।
ए
त्यसकारण खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूले आफ्नो कुर्सी जोगाउनका लागि र सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गरेर वास्तविक सहकारी ठगहरूलाई चोख्याउनका लागि, किनभने तपाईँले 5 कक्षाको विद्यार्थीलाई सोधे पनि उत्तर दिन्छ उसले, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले डुबाए भनेर सोध्नुहोस् न 5 कक्षाको विद्यार्थीलाई, नेकपा एमाले भनिदिन्छ। यति सजिलो प्रश्न छ यो। अनि यो विषयलाई विषयान्तर गर्नका लागि एउटा निर्दोषलाई बलिवेदीमा चढाउने प्रयास गरिरहेको छ यो सरकारले।
गगन थापाले त 1 अर्ब ऋण फारम भरेर रवि लामिछाने अपचरण गरेको प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर संसदमा कुर्लिनु भएको थियो होइन?
सोध्नुहोस् न, गएर सोध्नुहोस् न गगन थापालाई।
आजसम्म त्यो प्रमाण चाहिँ आएको छैन रमेश सर?
सुन्नु न, अस्ति मैले एउटा यो हो टिभीमा समाचार सुनेको थिएँ, गगन थापाको प्रमाण हराएको सूचना भन्ने।
ए हजुर।
मैले पहिल्यै भनेको थिएँ, तपाईँसँग चाहिँ अन्तर्वार्ताको संयोग जुरेन, अन्य अन्य च्यानलमा मैले के भनेको थिएँ भने यो केही होइन, यो मिर्जापुर वेब सिरिजको एउटा ट्याक्टिक हो। मिर्जापुर हेर्नु भएको छ सर? मिर्जापुर वेब सिरिजमा थर्ड सिजनमा होइन, सेकेन्ड सिजनमा एउटा नेताले एउटा फाइल हल्लाको हल्लै गर्छ क्या।
हो।
अनि उसँगै बसेको मान्छेले सोध्छ, नेताज्यू तपाईँ जहिले भाषण गर्दा यही फाइल हल्लाउनुहुन्छ, छ चाहिँ के यो फाइलमा भन्दा वास्तवमा यसमा केही पनि छैन, तर कन्फिडेन्सका साथ हल्लाएपछि थोडी चेक गर्न आउँछ पब्लिक, थोडी सोध्छ र एक एकजनाले फाइल खोलेर हेर्छ र भन्छ क्या उसले। गगन थापाले सेतो कागज हल्लाएको त्यही थियो, उनीसँग त्यति बेला पनि कुनै प्रमाण थिएन, आज पनि कुनै प्रमाण छैन, किनभने रवि लामिछानेको कुनै कैफियत छैन।
ए ए मान्छे आफ्नो बोली आफैका लागि गलपासो साबित हुँदै गएको छन् अहिले उनको।
सोध्नुहोस् न गगन थापालाई, सोध्नुहोस् न, मलाई दिने यो समय गगन थापालाई दिएर जनतालाई सुसूचित गराउने कष्ट गर्नुहोस् न तपाईँले।
हजुर, सुप्रिम सहकारीको विषयमा एक दुईवटा प्रश्न, जस्तो रमेश सर, जस्तो गोर्खा मिडियाको खातामा चाहिँ 1 करोड 96 लाख 2 करोड जम्मा हुनुपर्नेमा 4 लाख अब सुप्रिम सहकारीले अब सेवा शुल्क सर्भिस चार्ज रूपमा राख्यो र 1 करोड 96 लाख जम्मा भएको कुराले रवि लामिछाने संलग्न छ भन्ने कुराहरू अथवा त्यहाँ मुद्दा मामिला पर्यो एक ढङ्गले भन्दाखेरि रोशनी गुरुङ जो सुप्रिम सहकारीको कर्मचारी हो उनले त्यहाँ रवि लामिछानेको खातामा जम्मा गरिदिएको भनिएको छ, तर फेरि ठेगाना चाहिँ नाम रवि लामिछाने, ठेगाना बुटो लेखाएर भनिएको रहेछ त्यहाँ। फेरि अर्को कुरा अब 42 जना प्रतिवादी रवि लामिछाने सहित अब पछि 14 जना थपेर पहिला 28 जनालाई मुद्दा चलाइएको थियो, पछि रवि लामिछाने सहित 14 जनालाई थपेर अहिले 42 प्रतिवादी विरुद्ध 1 अर्ब 31 करोड बिगो मागदाफीसहित त्यहाँ मुद्दा परेको अवस्था छ। सरकारी वकिल कार्यालयले होइन जिल्ला अदालत रूपन्देही मुद्दा हाल्यो र रवि लामिछानेहरूकोमा चाहिँ त्यो अघि मैले 2 करोड कुरा गरेँ र गोर्खा मिडियामा आएको अर्को सामूहिक रूपमा चाहिँ 2 करोड 15 लाख 28 हजार रवि लामिछानेको विरुद्ध 4 करोड 28 लाख 4 करोड 15 लाख 28 हजारको बिगो मागदाफीसहित सहकारी ठगी र सङ्गठित अपराध मुद्दा चलेको छ।
हजुर
त्यो अघि रकम जम्मा भएको विषय र अरू जसरी प्रमाण भनेर चेकमा हस्ताक्षर गरेको कुराहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नु, एमडीले चेक नकाटेर घाँस काट्दैन, एमडीको कर्तव्य नै चेक काट्ने हो।
हो
तर बारम्बार मेरो एउटै प्रश्न चाहिँ, चौधरी ग्रुपको जिएमले विनोद चौधरीको सम्पत्तिका जम्मै स्रोतको जिम्मा लिन सक्छ? ऊ उत्तरदायी हुन्छ? सेयर होल्डर त होइन रवि लामिछाने, स्वेट सेयर हो त्यो, लगानी गरेर सेयर होल्डर भएको होइन। उसले कम्पनीबाट आफूले पाउने एडभान्सलाई लगानीमा कन्भर्ट गरेको हो सेयरमा, होइन, आफैले लगानी गरेको त होइन।
होइन, त्यो 1 करोड 96 लाख जम्मा भएको विषय के हो?
सुन्नु न, यस्तो हुन्छ क्या, के भयो भने नि, एउटा तपाईँको ट्याक्सी छ, तपाईँले मलाई के भन्नुभयो भने रमेश तँ अलि ह्यान्डसम छ सेर, तेरो बोली पनि बिक्छ, ड्राइभिङ पनि तेरो राम्रो, मेरो ट्याक्सी चलाइदे, तँलाई म महिनै पछि तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु भन्नुभयो।
ए
हुन्छ भनेर मैले मखै परेर ट्याक्सी चलाएँ।
ए
म छोडेर गइसकेँ, 1.5 वर्ष भइसक्यो मैले छोडेको त्यो ट्याक्सी।
ए
1.5 वर्षपछि के थाहा भयो भने तपाईँले त्यो ट्याक्सीका 2-4वटा किस्ता तिर्दा ठगेको पैसा ल्याउनु भएछ, हुन्डी गरेको पैसा।
ए हो हो
अब म जेलमा छु क्या यहाँ ट्याक्सी चालक, मालिक भागो, मालिकलाई फसाए चाहिँ बचाए, मालिकलाई बचाए, लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जसरी चालकलाई फसाए।
ए हो, शिकार चाहिँ अर्को भयो है।
चालकले त चलाइदियो नि ट्याक्सी, मालिकले पो ल्याएको हो त ठगेर किस्ता तिर्दा।
हो, मान्छे रवि लामिछानेको वर्तमान अवस्था भने त्यही नियति हो
त्यही नियति हो, बिल्कुल त्यही नियति हो। मैले पनि तलब खाएँ त सर ग्यालेक्सी 4Kबाट, कहाँबाट ल्यायो नि जीबी राईले। म जेल जाने कि नजाने त काम गरेँ, तलब खाएँ मैले।
भनेपछि तपाईँले कहिले पनि मलाई कहाँबाट तलब ल्याएर खुवाइस् भनेर सोध्ने कुरा आएन होइन त्यो?
तपाईँ सोध्नुहुन्छ आफ्नो मालिकलाई? तपाईँको त्यो च्यानल आफ्नै हो कि मालिकको हो?
हजुर हजुर,
मालिकलाई सोध्नुहुन्छ कहिले कहाँबाट ल्याएर तलब दिँदैछौ मलाई भनेर?
मेरै हो यो च्यानल त।
तपाईँकै रहेछ त, तपाईँको स्टाफले सोध्छ तपाईँलाई, मालिक साहब कहाँबाट ल्याएर मलाई तलब दिँदै हुनुहुन्छ भनेर सोध्छ तपाईँको स्टाफले?
हो हो,
अर्को कुरा, ल सोध्ने भने पनि ल मालिकलाई सोध्ने रे, कहाँबाट ल्यायौ मालिक तिमीले भनेर सोध्ने रे।
हजुर,
सोध्ने भनेको के हो? अडिट रिपोर्ट हेर्ने हो कि होइन कम्पनीको?
हो,
अनि गोर्खा मिडिया नेटवर्कको एउटा अडिट रिपोर्ट देखाउनु न मलाई जहाँ सहकारीबाट पैसा ल्याउने भनेर लेखिएको छ। त्यहाँ त soft loan by GB Rai भनिएको छ सर, सफ्ट लोन अडिट रिपोर्टमा। एउटा माइनोट देखाउनुहोस् त मलाई गोर्खा मिडिया नेटवर्कको, जहाँ बोर्डले निर्णय गरेको होस् ल सहकारीबाट यति पैसा ल्याउने भनेर बोर्डले निर्णय गरेको, रवि लामिछानेको हस्ताक्षर भएको एउटा माइनोट देखाउनुहोस् त मलाई।
त्यही त कागज पुर्याएर आवश्यक कानुनी प्रक्रिया नपुर्याएर चलाखीपूर्ण तरिकाले सङ्गठित रूपमा अपराध गरे भन्छन् क्या फेरि रवि विरुद्धका बहस गर्ने वकिलहरूले त्यो ढङ्गले बहस गरिरहेका
सङ्गठित अपराध भनेको कस्तो हुन्छ भने नि, म कानुनको विद्यार्थी होइन, तर मेरो अल्पज्ञानले काँचो दिमागले के भन्छ सङ्गठित अपराधलाई कसरी बुझ्छ भने, सङ्गठित अपराध गर्नका लागि अपराध गर्ने उद्देश्यले समूह गठन भएको हुनुपर्छ।
हो, 3 वा 3 भन्दा बढी मान्छेहरू मिलेर।
आपराधिक ग्याङ क्या, याकुजा जस्तो, याकुजा जस्तो, दाउद इब्राहिमको मुम्बई अन्डरवर्ल्ड जस्तो।
हो हो,
अनि त्यो टेलिभिजन के याकुजा हो, त्यो आपराधिक समूह हो टेलिभिजन?
त्यही त रवि छवि जीबी मिलेर त्यसरी गर्दा सहकारीको पैसा अपचलन गरे भन्छन् क्या।
टेलिभिजन आपराधिक समूह हो कि सञ्चार माध्यम हो सर? होइन होइन, रवि लामिछाने जोडिनुभन्दा पहिल्यैदेखि सहकारीमा तमाम रकम सहकारीबाट त्यहाँ चलान भएको छ, चोर बाटोबाट चलान भएको छ।
हो,
अनि रवि लामिछानेले छोडिसकेपछि पनि चोर बाटोबाट सहकारीको रकम चलान भएको छ गोर्खा मिडिया नेटवर्कमा। त्यसकारण त्यो एउटा निरन्तर प्रक्रिया हो। जीबी राईले पहिलो लगानी गरेको AP1 टेलिभिजनमा हो। AP1लाई पनि सहकारीबाट कर्जा प्रवाह भएको छ त सर। रामेश्वर थापामाथि त चलिरहेको छैन त मुद्दा।
ए
रवि लामिछाने जो एउटा प्रबन्ध निर्देशक, एउटा कर्मचारी मात्रै हो त्यहाँको बेसिकल्ली।
भनेपछि अब बाँकी दुई जिल्लामा पनि मुद्दा चल्नेवाला छ, सायद 2-4 दिनपछि होला। सबैमा धरोटी खुल्छ रवि लामिछानेको भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ रविजी?
म अदालतको विवेकमाथि विश्वस्त छु, न्यायमूर्तिहरूको विवेकमाथि विश्वस्त छु। जुन प्रकारले कृत्य मुद्दा लगाइएको छ, तेस्रो पूरक उजुरी दर्ता हुन्छ तपाईँको कहिले?
हजुर।
पहिलो उजुरी रे अनि पूरक उजुरी रे, पूरक पूरक उजुरी पनि दर्ता भएको छ क्या रवि लामिछानेको नाम डाम्नका लागि मात्रै।
ए
रवि लामिछानेको नाम सामेल गर्नलाई तेस्रो पूरक उजुरी पनि दर्ता भएको छ। यो आठौँ आश्चर्य हो। यसलाई न्यायपालिकाले चिन्छ, यो कुकृत्यलाई, यो सत्ताको दुरुपयोगलाई चिनेर एउटा निर्दोषलाई बलिवेदीमा चढ्न दिँदैन यो देशको न्यायपालिकाले भन्ने कुरामा मलाई दृढ विश्वास छ।
रमेशजी, जस्तो पुस 25 गते अब जिल्ला अदालत कास्कीले 65 लाख धरोटीमा रवि लामिछानेलाई छाड्यो होइन, अब पुस माघ 2 गते फेरि काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा छाड्यो र अदालतको अब त्यो आदेशको पूर्ण पाठमा पनि तत्काल प्राप्त प्रमाणका आधारमा रवि लामिछानेलाई कसुरदार रहेनछन् भन्न सकिएन भन्ने कुरा गरेको छ कि।
हजुर,
त्यो हिसाबले तपाईँको पार्टी सभापतिले त्यत्रो धरौटी राख्नु भनेको अदालतले कुनै न कुनै कसुर गरे हुनसक्छ है भनेर शङ्का त गर्यो नि होइन र? अनि तपाईँहरू धरौटीमा छोड्दा यो अबिर जात्रा होल्ला ए विजय भए जस्तो गर्न मिल्छ त्यो?
तपाईँले सूर्य थापाको स्ट्याटस सापट लिनुभयो। अब मैले खुसी हुनका लागि सूर्य थापालाई फोन गरेर सोध्ने कुरा त हुँदैन सर, म कति बेला खुसी हौँ सूर्य दाई भनेर।
ए हजुर हजुर।
त्यो मेरो लोकतान्त्रिक अधिकार हो, उत्साहित हुन पाइन्छ। मैले उत्साहित हुनलाई तपाईँको अथवा सूर्य थापाको अथवा कसैको अनुमति लिनु आवश्यक छैन उत्साहित हुने प्रश्नमा।
होइन, धरौटी त्यत्रो रकम फेरि कहाँबाट आयो, त्यत्रो धरौटी राख्यो अदालतले पनि भन्छ नि।
रवि लामिछानेको एक नातेदारले आफ्नो जग्गा ब्याङ्कमा धितो राखे बापत ब्याङ्कले ब्याङ्क ग्यारेन्टी दिएको हो, धरौटी बापत क्यास तिरिएको होइन।
ए
तर ती नातेदारको गोपनीयता त म उनको अनुमति बिना खोल्न असमर्थ छु, होइन?
ए हो,
अब जहाँसम्म दोषी र निर्दोषको प्रश्न छ, अदालतले कहिले पनि प्रारम्भिक चरणमा दोषी र निर्दोष भन्दैन। तपाईँले भन्नुभयो निर्दोष भएको भए त्यत्रो धरौटी लिन्थ्यो भनेर।
होइन अदालतको त्यो भाषाले मैले जिज्ञासा राखेँ।
अब यसमा मेरो सुन्नु न, होइन सुन्नु न, जिज्ञासा राख्नुभयो, तपाईँले जिज्ञासा राख्नुभयो दोषी नभएको भए त्यत्रो धरौटी लिन्थ्यो भन्ने तपाईँको जिज्ञासा।
हो,
मेरो जिज्ञासा के भने दोषी भएको भए पूर्वपक्षमा पठाउने थिएन। अदालतलाई यो दोषी हो भन्ने लागेको भए त पूर्वपक्षमा पठाउँथ्यो नि। धरौटीमा छोड्नुको अर्थ त बेनिफिट अफ डाउट दिएको हो कि यो व्यक्ति निर्दोष हुने सम्भावना बढी देखियो भन्ने आशय हो।
हिरासतमै राखिरहन आवश्यक भएन होइन?
हिरासतमा राखिरहनै परेन, यो मान्छे निर्दोष हुने आशय बढी देखियो, यसलाई हिरासतमा राखिरहनु पर्दैन भनेर अदालतले एउटा भलो आशयले धरौटीमा रिहा गरेको हो।
हो। भनेपछि तपाईँहरूको पार्टी सभापति एक ढङ्गले भन्दाखेरि बाहिर चर्चा हुने चाहिँ बाघ आएपछि सबैको भागाभाग हुन्छ, विशेष गरी बाख्राहरूको भागाभाग हुन्छ भन्ने थियो। यसलाई अलिकति अब साङ्केतिक रूपमा पनि बुझ्न सकिएला। के होला अब त्यही परिस्थिति आउन सक्छ? अब बाख्राहरूको भागाभाग हुने, बाघ आएपछि त बाख्राहरूको भागाभाग हुने परिस्थिति बन्दैछ अब छिटै।
होइन, बाख्रालाई आफ्नै कुकृत्यले सिद्ध्याउँछ, बाख्रालाई आफ्नै हो हल्लाले सिद्ध्याउँछ।
हजुर।
बाख्रो अनावश्यक रूपमा प्या प्या गरेर कराई नरहने हो भने कुनै सिकारी जनावरले, बाघले आक्रमण गर्ने सम्भावना पनि कम हुन्छ। त्यो बाख्रो आफै कराएको कराई गरेर प्या प्या गरेको गरै गरेर आफूमाथि आक्रमण निम्त्याएको हुन्छ कहिलेकाहीँ। यो मैले लक्ष्यार्थमा भने।
हजुर।
अब व्यवहारिक कुरा चाहिँ के हो भने रवि लामिछानेको पर्सनालिटी चाहिँ एक प्रकारले बाघै जस्तो हो। हेर्नुहोस्, जस्तो विषम परिस्थितिमा पनि नि, सुन्नु न, होइन, जस्तो विषम परिस्थितिमा पनि विचलित नहुने पात्र के रवि लामिछाने।
होइन, हिरासतमा रहँदा मुद्दा पर्दा पनि झन् त्यो आकर्षण बढेको जस्तो देखिया हो होइन? हँसिलो अनुहार हेर्नुहोस् त।
म छक्क परेँ उहाँलाई हिरासतमा भेट्न जाँदा, म छक्क परेँ।
होइन, रूपन्देही भैरवा एयरपोर्टमा त तपाईँले बाहिर देख्नुभयो नि, प्रहरीले पुरै सलाम ठोकेर हात मिलाउँदै थिए।
म चाहिँ हजुर सुन्नु न, म छक्क परेँ।
त्यो दृश्य कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस् त?
म होइन, रवि लामिछानेको व्यक्तित्व सबैलाई कसैको तह तब्का नहेरी, कसैको पोर्टफोलियो नहेरी, सबै तह तब्काका सबै मान्छेलाई, साधारण सदस्य ज्यू र उपसभापति ज्यूको ज्यूलाई एउटै देख्ने, समान देख्ने प्रकृति हो रवि लामिछानेको सधैँ।
हो
मेरो त आजको सङ्गत होइन नि त रवि लामिछानेसँग, त्यसकारण उहाँको सबैप्रति समान व्यवहार गर्ने त्यस खालको प्रकृति हो।
हो हो। होइन, भैरवमा जसरी अब उहाँलाई चाहिँ प्रहरीहरूले गृहमन्त्री, नयाँ गृहमन्त्री बनेर आए जस्तो गरेर सलाम ठोक्दै एक ढङ्गले हात मिलाउने त्यो जुन ढङ्गको त्यहाँ दृश्यहरू बाहिरियो, यो घटना कसरी हेर्नुहुन्छ यहाँले?
किनभने उहाँहरूलाई सुन्नु न, उहाँहरूलाई थाहा छ कि हिजो पनि साधारण पत्रकार रहँदा पनि सुरक्षाकर्मीहरूको हक हितमा सिधा कुरा मार्फत आवाज उठाएको हो रवि लामिछानेले। गृहमन्त्री भएपछि प्रहरी जवानहरूको यो 20 वर्षको सेवा अवधि चाहिँ अलि अन्याय जस्तो भयो, 16 वर्ष बनाउनुपर्छ भनेर आवाज उठाएको हो उहाँले।
होइन, हिरासतबाट बाहिर छुटेपछि केही खिचडी पाक्दैछ, नयाँ समीकरण बन्दैछ, अब गृहमन्त्री रवि लामिछाने हुने सङ्केत त होइन त्यो ढङ्गले सम्मान पाइराख्दै
होइन, रासोपा सरकार बनाउने भत्काउने खेलमा कहिल्यै लाग्दैन र रासोपा सरकारमा जाँदा पनि जाँदैन, 84सम्म जाँदैन।
तत्काल सम्भावना। हजुर
84सम्म राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा कुनै पनि मूल्यमा सरकारमा जाँदैन।
हजुर
तर कहिलेकाहीँ चाहिँ अस्थिरता हुन नदिनका लागि, राजनीतिक स्थिरताका लागि सङ्ख्या पुर्याइदिनलाई संसदीय अङ्कगणितीय बाध्यताले सरकार बाहिरै बसेर समर्थन गरिदिनु पर्ने स्थिति चाहिँ आउन सक्छ।
हजुर।